यही कार्तिक 22 गते म र मेरा दुईजना साथीहरूले पाँच पोखरी यात्रा सुरु गर्यौं। काठमाडौँको नारायणटार बस पार्कबाट सिन्धुपाल्चोक जाने बस पाइँदो रहेछ। हामी बिहान 6:30 बजेको बसमा चढेर सिन्धुपाल्चोक यात्रा सुरु गर्यौं। झन्डै 2 घण्टाको यात्रापछि हाम्रो बस खाजा खानको लागि हेलम्बु बस पार्कमा रोकियो। हामीले चना, अन्डा र सबै नेपालीको प्रिय खाना मोमो खायौँ र हाम्रो यात्रा फेरि सुरु गर्यौँ। माथि आउने पुरै बाटो वान वे रहेछ। बाटो चाहिँ निकै नै कच्ची रहेछ। ठाउँ ठाउँमा ढुङ्गाले छापिएका पनि थिए। जसोतसो हाम्रो बस अघि बढ्दै गयो। गाउँका यी घरका आँगनहरूमा यी फुलेका सयपत्री र मखमली फुलहरूले तिहार आएको संज्ञा दिन्थ्यो। हामीलाई चाहिँ यी फुलहरूले हामीलाई नै स्वागत गरिरहेको जस्तो भान हुन्थ्यो।
भाइ, डाइभ हान न, डाइभ हान, डाइभ हान न ल।
सो गाइस, हामी चाहिँ भर्खरै ओर्लेर आएको छौँ। हामी चाहिँ अहिले भोटाङ भन्ने गाउँमा छौँ अनि यहाँबाट चाहिँ हाम्रो चाहिँ बल्ल हाइक सुरु हुन्छ। So we'll go that way. You see that waterfall that way? But now we have to eat something because it's almost 1 PM and we are hungry. And guys, this is our first meal. Kranti is eating as if she hasn't eaten for days.
अहिले चाहिँ हामी छिम्टी आइपुग्यौँ। बसको झन्डै 6 घन्टाको यात्रापछि हामी अहिले छिम्टी आइपुगेका छौँ। यहाँबाट चाहिँ हिँडेर अब ट्रेकको यात्रा सुरु हुन्छ।
छिम्टीदेखि हामी ठुला ठुला पहाडका सुन्दर दृश्य हेर्दै टुप्पी डाँडातर्फ अघि बढ्यौँ। बीचमा प्राय ट्रेकरहरू देउरालीमा बास बस्ने गर्दा रहेछन्, तर हामी चाहिँ टुप्पी डाँडामा बस्ने योजना बनायौँ, किनकि टुप्पी डाँडाबाट पाँच पोखरी जान नजिक पर्ने हुनाले हामी चाहिँ टुप्पी डाँडामै बास बस्ने योजनासहित ट्रेकलाई अघि बढायौँ।
टुप्पी डाँडा पुग्न चाहिँ कति लाग्छ दाइ? 2 घन्टा। टुप्पी डाँडा जान कति लाग्छ बाबु? टुप्पी डाँडा पुग्न?
झन्डै 4 घन्टाको पैदल यात्रापछि हामी टुप्पी डाँडा आइपुग्यौँ। यहीँको एक होमस्टेमा हामीले बास बस्ने निधो गर्यौँ। कोठा चाहिँ त्यति व्यवस्थित थिएन, ब्ल्याङ्केटहरू पनि छरपष्ट भएका थिए। हामीले आफ्नो ब्याग राख्यौँ र निकै जाडो भएकोले हामी आगो ताप्न भित्र भान्सामा गयौँ।
Cheers.
हामी भित्र बस्दै गर्दा छुट्टै छुट्टै समूहका अन्य धेरै पदयात्रीहरू पनि यस होमस्टेमा बस्न आए। कोभिड-19को समय भए तापनि यहाँको आन्तरिक पर्यटन भने निकै जुर्मुराएको रहेछ।
भाइ आले आले।
खाना खाएपछि हामी सुत्न कोठामा गयौँ। यहाँ ब्ल्याङ्केटहरू त्यति सफा लागेनन्, त्यसैले जाडो पनि निकै थियो र मैले दुईटा नयाँ ब्ल्याङ्केट ल्याएँ र एउटा आफूभन्दा माथि र एउटा तल राखेर आफूलाई स्यान्डविच जस्तो बनाएर सुतेँ। बिहान सबेरै उठ्यौँ अनि ब्रेकफास्टमा यहीँको स्थानीय गहुँबाट बनेको रोटी र आलुको तरकारी अनि चिया खायौँ। ब्रेकफास्ट खाएपछि हामी फेरि पाँच पोखरी यात्राको लागि पैदल यात्रामा निस्कियौँ। हामी बिहान टुप्पी डाँडाबाट झन्डै 7 बजे निस्किएका थियौँ। अहिले 12 बजेको छ, यानि कि हामी झन्डै 5 घन्टाको यात्रापछि टुप्पी डाँडाबाट नोर्स्याङपाटी आइपुग्यौँ। सायद यो दूरी अझै कम हुन्थ्यो होला, तर हामी बस्दै बस्दै आएको हुनाले हामीलाई झन्डै 5 घन्टा लाग्यो।
And guys, this is our dal bhat for today. Show me. Dal bhat and potato. My friend Kanti is eating it as if she hasn't eaten for years. Oh no, Kali. So guys, this is our lunch for today. This is egg with noodles and this is dal bhat.
यहाँ खिचौँ, देखाएको पो खिचौँ नि त।
And so we are very nearby. You can see over there that hill, that is Panch Pokhari. And we have to walk 3 hours now to get to our destination. And look at my Kali. Mwah.
हामीले खाजा खाएपछि फेरि हाम्रो पैदल यात्रा सुरु गऱ्यौँ। यस ट्रेकिङ रुटभरि बाटोहरूमा थुप्रै यस्ता रातो र सेतो रङले पोतिएका धर्काहरू भेटिने रहेछन्। यो गर्नुको कारण चाहिँ ताकि पैदलयात्रीहरूले बाटो पहिल्याउन सजिलो होस् भनेर रहेछ। कहीँ कहीँ चाहिँ पहिरोले थुप्रै ट्रेकिङ रुटहरू बिगारेको रहेछ। बाटो हिँड्न निकै असहज थियो, तर हामीले जसोतसो पार गर्दै गयौँ। नोर्स्याङपाटीबाट माथि उक्लिएपछि पानीको स्रोतहरू पनि रहेनछ। नोर्स्याङपाटीभन्दा तल भने थुप्रै खोलाहरू बाटोको बीचबीचमा भेटिन्थे।
So right now I'm just in the middle of the stones. Everywhere it's full of stone in the mountains. So I'm around the height of 3,700 meter. If I fail from here, I'm over. My life is over. But I'm not going to fail off. I'm just loving this place and the atmosphere of here. It's amazing. It's amazing, and I'm gonna reach Panch Pokhari within an hour, and then we will move to View Tower for 45 minutes of more walk, and then we'll see some sunset there. Stay tuned.
रातो।
यो त लाली गुराँस भने कस्तो बबाल देख्छ होला है, डेन्जर रहेछ त। अब क्या
How are you feeling, Kanti?
Good.
Good?
Very tired.
आइएमको T shirt नि क्या कलरफुल देखिने क्या।
Yeah, I am colorful, that's why.
You are colorful, yes.
धेरै हिँडेर होला निकै थकान महसुस भए तापनि बीचबीचमा रमाइलो गर्दै अनि गफिँदै हामी पाँच पोखरी पुग्यौँ। नोर्स्याङपाटीबाट झन्डै 5 घण्टाको पैदल यात्रापछि हामी पाँच पोखरी आइपुग्यौँ। झन्डै 4100 मिटरमा अवस्थित पाँच पोखरी निकै नै चिसो रहेछ। मैले त्यहाँ पुग्ने बित्तिकै लगातार 6 कप चिया नै पिएँ। त्यहाँको पानीमा मैले हात राख्दा यति धेरै चिसो थियो कि मैले पछि तातो चिया खताउँदा पनि मलाई त्यो कुनै तातो महसुसै भएन। हामीले बेलुकीको खाना खायौँ र यहीँ कोठाभित्र राखिएको टेन्टभित्र सुत्यौँ।
यहाँबाट उदाउँछ।
हामी बिहान सबेरै 5 बजे उठ्यौँ र भ्यू टावरमा सूर्योदय हेर्न गयौँ। पाँच पोखरीबाट भ्यू टावर जान झन्डै 45 मिनट लाग्दो रहेछ। सूर्योदय बिहान 6:15 बजे भयो। यहाँबाट सूर्योदय र हिमालको हिमशृङ्खला निकै उत्कृष्ट देखिँदो रहेछ। सँगसँगै तलको पाँच पोखरी पनि झन्डै प्रष्टै देखिने रहेछ।
Namaste to everyone. Right now I'm at 4,200 meters from the sea level. Just right below me, you can see those 5 beautiful Panch Pokharis. This is natural and this is the main attraction of this place. Yearly, around thousands of people visit this place. This is famous for both the domestic and international tourists. And just on my left, you can see those amazing, amazing mountain ranges. There are many mountains: Ama Dablam, Lakpa Dorji, Jugal, and then Gauri Shankar just on my left. And from this point, you can see this amazing sunrise view and a beautiful lady there watching all this amazing atmosphere. These are full of ice, you can see.
सूर्योदय र हिमालको सुन्दर परिदृश्य हेरेर हामी फेरि पाँच पोखरी फर्कियौँ। त्यही नजिक रहेको शिवको मन्दिर पनि दर्शन गर्यौँ। यहाँ भक्तजनहरूलाई डुबुल्की लगाउनका लागि दुईटा पोखरी पनि निर्माण गरिएको रहेछ। मन्दिर दर्शन गरिसकेपछि बिहानको नास्ता खाएर हामी पाँच पोखरीसँग बिदाई माग्दै फर्किने तर्खर गर्न लाग्यौँ। यहाँको धेरै सम्झनाहरू मनमा लिएर हामी फेरि काठमाडौँ फर्किनका लागि पैदल यात्रा सुरु गर्यौँ। पाँच पोखरीदेखि झन्डै 1.5 घन्टा हिँडेपछि हामी नोर्स्याङपाटी आइपुग्यौँ।
दाइ, यो देखिने हिमाल कुन हो हिमाल हो?
सर, मैले खिचेँ ल, तपाईँ झन् राम्रो आउनुहुन्छ।
म कालो मान्छे चाहिँ नखिच्नु न। ट्रेन नभए
कहाँ के गर्नु? सुरुमा यो हान्ने हो, त्यहाँभित्र छिराउने, अनि त्यसरी यसले तपाईँले जहाँ भन्नु त्यहाँ हाल्ने। मैले कहाँबाट हान्ने? यहाँबाट? यहाँ? ओके, यो भित्र छिराउनु पर्ने। ल,
ए गर्छ उजी।
त्यसमा हान्नु पर्ने। त्यस्तो हो, धन्यवाद।
नोर्स्याङपाटीबाट झन्डै 2.5 घन्टा ओह्रालो लागेपछि हामी टुप्पी डाँडा आइपुग्यौँ। यहाँ हामीले खाजा खायौँ र फेरि ओह्रालो लाग्यौँ।
कहाँ बसेर खाने?
झन्डै 2.5 घन्टा हिँडेपछि हामी छिम्ती आइपुग्यौँ। हामीले यहीँको एउटा नयाँ होमस्टेमा बास बस्ने योजना बनायौँ। यो होमस्टे चाहिँ निकै सस्तो लाग्यो, 300 रुपियाँमा खान अनि सुत्न पनि पाइने। बिहान 6:30 बजे यहाँबाट काठमाडौँको लागि बस छुट्दो रहेछ। हामी बिहान 6:30 बजे बस चढ्यौँ र काठमाडौँ फर्कियौँ।